कास्की पोखराको लेक साइड हलनचोकबाट ह्याप्पी भिलेज पामे हुँदै हामी लगभग त्यस्तै 40-45 मिनटमा ठुलाखेत आइपुग्छौँ। यहाँसम्म आउनको लागि एकदमै राम्रो पक्की सडक रहेको छ।
यो हो पोखरा महानगरपालिकाको वडा नम्बर 23 मा पर्ने ठुलाखेत। आज हामी यही पोखरा महानगरपालिकाको ठुलाखेतबाट हर्पन गाउँसम्म पुग्नेछौँ। यो पञ्चासे जाने सडक हो। हामी यतातिर लाग्यौँ भने चाहिँ घाँटी छिँदा हुँदै पञ्चासेसम्म पुग्छौँ र आज हामी हर्पन गाउँ जानको लागि चाहिँ यो सडक हुँदै माथितिर लाग्छौँ। तल चोकबाट यहाँसम्म मात्र हो पक्की सडक। अब यहाँभन्दा माथि सडक सबै कच्ची रहेको छ। तपाईँहरू हर्पन गाउँ र योजना बनाउँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ अफरोड भेहिकल लिएर आउनु होला।
हर्पन गाउँबाट अहिले बस आउँदैछ। यहाँनिर हामी देख्न सक्छौँ सडक भने एकदमै साँघुरो छ, सबै अफरोड रहेको छ। यो बस चाहिँ दिनको एकचोटि मात्रै चल्छ। साँझ 5 बजे गाउँ जान्छ भने फेरि त्यही बस भोलिपल्ट बिहान 8 बजे फर्किन्छ। यो गाउँबाट अहिले 8 बजे फर्किएको बस हो।
यो सिँढी सिँढीको बाटो भएर आउँदाखेरि यहाँनिर एउटा चौतारो रहेछ अनि यहाँ एकदमै चिसो मूल रहेछ। मजाको कस्तो छ पानीको मूल, वा चिसो।
यो देखिएको हर्पन गाउँ आउने सडक हो। नागबेली परेको छ, निकै घुम्ती घुम्ती हामी देख्न सक्छौँ। यो बाटो म पैदल हिँडेर आएँ आज। आउँदाखेरि चाहिँ मलाई 1.5 घन्टा लाग्यो हर्पन गाउँसम्म आउँदा। यताबाट सिँढीहरू पनि रहेछ, सिँढी सिँढी आउँदा 1 घन्टामा आइपुग्न सकिने रहेछ। यो हो चयनपुर गाउँ। यो चयनपुर गाउँबाट पारिपट्टि हिमालयको दृश्य अनि तलपट्टि फेवाताल, हर्पन खोला, फेवाफाँट, पोखराको लेक साइड अति नै सुन्दर देखिन्छ यहाँबाट। यो गाउँमा अहिले सबै घरहरूमा मान्छे बस्नुहुन्छ, तर एक दुई घरहरू मात्र खाली छ। अहिले यहाँको समस्या भनेको नै यो सडक हो। सडक यदि राम्रो भइदिने हो भने अझै यहाँ बस्ती बढ्ने थियो। पर्यटकीय हिसाबले अति नै महत्त्वपूर्ण रहेका यी गाउँसम्म आउने बाटोहरू राम्रो नभइदिँदाखेरि ओझेलमा परेका छन्। चैनपुर गाउँको माथिपट्टि रहेको छ हर्पन गाउँ। हर्पन गाउँ यति सुन्दर छ, यसको शब्दमा वर्णन गर्न सकिँदैन। तर गाउँ रित्तो छ, सुनसान छ। गाउँमा मान्छेहरू बिरामी हुँदा बोकेर तल ठुलाखेतसम्म झार्नुपर्छ। पोखरा सहरको एउटा दुर्गम गाउँ बनेको छ हर्पन। कच्ची सडक आए पनि गाउँमा बस्ने गाउँलेहरूले उत्पादन गरेको तरकारी, फलफुल, दुध, दही समयमा बजारसम्म पुर्याउन सकिँदैन।
अहिले हामी हर्पन गाउँ आइपुगेका छौँ। पहिला पहिला गाउँमा बैदार मुखियाहरू हुन्थे र यतापट्टि तपाईँहरूले देखिराख्नु भएको यो घुमाउने घर बैदार बाको घर हो। यस्तो घुमाउने घर रहेको छ। यो हो पोखरा महानगरपालिका वडा नम्बर 23 मा पर्ने हर्पन गाउँ र आज हामी हर्पन गाउँमा आइपुगेका छौँ र अब हर्पन गाउँ कस्तो छ सबै कुराहरू आज हामी यो भिडियोमा देखाउनेछौँ।
हजुरलाई चाहिँ यो हर्पन गाउँ कसरी नाम राखियो केही थाहा छ?
पहिला पहिला उहाँ माथि थियो अरे।
ए
उहाँ माथि
भूमि
पञ्चासी जाने हर्पनबारी भन्दैन, त्यही हर्पनबारी यहाँ थियो अरे यहाँका बाजे।
ए हजुर।
अनि उहाँ हर्पनबारी त यहाँ डढो लाउँदाखेरि यहाँसम्म देखे अरे। हो त्यो बाटो मुनि गएर छैन नि, तीसम्म जाउने सँग भन्ने, तीसम्म गएर देखेर अनि बाजे आएर यहाँ बसेका रहेछ।
हजुर। अहिले त हर्पनमा एउटा मात्र यो घर रहेछ होइन घुमाउने?
ऊ तल बाटो मुनि पनि छ एउटा घर बाटो मुनि पनि छ, तिनीहरूले थाहा छ।
ए
यो पाखुरे रुख उतापट्टि छ। तर जो आउँदा नि गोराहरू आयो भने यता त्यता ए हाम्रो घरको फोटो खिच्छन्, उसको त्यो अलिक तिनीहरूले थाहाको मिलेको पनि छैन, झर्लक्क राम्रो पनि देखिन्न। यही यहाँको चहलपहल।
हजुर।
अब चुनाव जिते हाम्रो बाजे प्रधान भए है, बाजा बजाए सबै।
हजुर।
अहिले त अब यसो बुढाबुढी लाउनु सक्ने कलर नि कसो बैदर भनेर यहीँ आउँथे हाम्रा घर।
हजुर।
मैले थाहा पाएको कुरो उसमा तिज आसिन गाई जात्रा भन्दैन थिए, दुहुनु हुने घर त दही लिएर आउँथे, दही दुध लिएर आउँथे।
हजुर।
नहुनेको घर त अब आफ्नो घर जे छ झालपात उयो लिएर आउँथे, काँक्रो घिरिम्लो। अनि त्यो माथि अब त्यो बाटो छ नि अहिले मटरको बाटो बनाएको हो, त्यहाँ अलिकति चौर थियो, दोबर पानी भन्थ्यौँ त्यसलाई।
हजुर हजुर।
अनि त्यही दही लएर खन्याएर ठेका हालेर अनि दहीका ठेका लएर उहीँ राखेर 10-15 जना भएर केटा, अघि त अब मान्छे थिए कि नि गाममै, गाममा गाई जात्रा खेल्थे बाबु, आउँदै आउँदै दही दलेर आउनुहुन्थ्यो हाम्रो बाले। मैले त्यस्तोसँग देखेँ थिएँ। बैदर बा हुँदाखेरि एउटा घर पनि ढुङ्गाले छाएको थिएन। बैदर बाको अलि अलि पछि ढुङ्गाले छाए। त्यता साहुघर भन्ने साउथरतिर मेरो बिहा गरेर आउँदाखेरि छाएका थिए। म पनि अहिले अब 80 कि लाएँ, 13 वर्ष थिएँ र म बिहा गरेर आएको।
ए
त्यो वर्ष उहीँ बसेँ, 14 वर्ष पुगेपछि घर आएँ। घर आउँदाखेरि त्यो उता उँधो उँधो बाटोमाथि मिसिनको डाँडो भन्दैन, साउको घर भन्दैन, अब बैदर बा चिनेको रहेछौ तिमीले, ती झ्यापे साउ भन्ने हो, तिनको चाहिने घर ढुङ्गाले छाएको थियो, अरूका सबैका खराले छाएका थिए।
हजुर।
अनि अर्धा अर्धै घुमाउने घर भत्काए सबैले, अनि त्यहाँबाट ढुङ्गाले छाए। अनि हाम्रो पनि गाह्रो बलियो छ, ढुङ्गाले छाए हुन्छ भनेर हामीले यो बाकै पालाको गाह्रो हामीले नफालिकन यहीँमाथि ढुङ्गाले छायो।
म इन्द्र पौडेल, हजुरबाकै पाला जमानादेखि त बनाएको घर हो, बाजेले बनाएको घर हो यो। बुढी भएँ, यो माटाको घर ततेर्न नसक्ने समस्या यस्तै छ बा।
अनि पहिला कस्तो थियो आमा यो घर?
यो घर त म आउँदा त म 18 सालमा आएकी। 18 सालमा आउँदाखेरि यस्तै थियो बाबु। यहाँ त्यतापट्टिको बनी बनाउ ठिकै थियो, यताको आँगना माटो खल्टेका खानेका खाल्टा यहाँ हेरी यति थाममा हेरी यति ऊ मात्रै चुल्याएको थियो, पाली राखेको थिएन। म आउँदाखेरि म 18 सालमा आएकी। अब बुढा बाजेकै पालादेखि त नाम चलेको हो, झ्यापे साहु भन्ने नाम चलेको हो, के अरे हाम्रो हजुरबाको नाम।
ए
झ्यापे साहुका छोरा दुर्गादत्त, दुर्गादत्तका भाइ मेघनाथ अझै हुँदै हुनुहुन्छ, रत्नचोकमा हुनुहुन्छ। त्यो 16 सालमा, त्यो 17 सालमा यो होरे बनाएको, 18 सालमा मेरो बिहा भएको।
ए
घाम त चलमल थियो के अरे नि उतिखेर त, अहिले पो सुनसान भएछ बा। उतिखेर त अब हाम्रै यहीँ चारवटा भैँसी लैना भैँसी पाल्थ्यौँ, त्यतापट्टि दाजुका दुईवटा, यता भाइका दुईवटा, चारवटा लैना भैँसी यही घरमा पाल्थ्यौँ। बाख्रा हुन्थे, भैँसी, अब अरू ऊ पुरानो गाममा नि माथि अलि माथि छ बर्खे गोठ, हिउँदमा उँधो खेततिर लाने, बर्खामा बर्खे गोठ। उतिखेर त भैँसीको चलमल भयो, यही एउटै घरमा चारवटा लैना भैँसी पालेको घर हो नि बा। बाटो छ र त बाटो औठेरो छ अहिले, अब जहाँसुकैको बाटा पिच भयो। हाम्रो यहाँ यस्तो अन्धकुन्तर बनाएर छोडेका छन् सबैले पछेटे, अब हेरिदिने र तानिदिने मान्छे कोही भएनन्। त्यस्तै छ बा।
पोखरा महानगरपालिका 23 हामी बस्ने हर्पन हो गाउँ। क्यार्नी साह्रै पिछडियो यो गाउँ। यति बाटो ल्याइदिनु होला कृपया हजुरहरूलाई।
बाटो भएन, बाटो विकास हामीलाई छैन।
यति बाटो ल्याइदिनु हो भने हजुरहरूलाई धेरै धेरै आशीर्वाद दिनेछौँ। हामी त अब बिरामी हुँदा दुखबिमार हुँदा नि जान सकिएन। बाटोघाटोको लागि साह्रै दुःख पाइया असुविधा भयो।
बाटोकै असुविधा भइसक्यो।
हामीले केही दुधहरू अब सब्जीहरू यस्तो यस्तै बनाएर यसो अलिअलि हामीले अब यसो बिक्री वितरण गर्न पनि पाइया छैन। ठाउँ ठाउँमा कस्तो विकास खुल्या छ, यहाँ त केहीको विकास भएन। भगवती पौडेल।
बाटो भएन। अब तरकारीहरू छोरछोरीले तरकारीहरू लान्थे, तरकारीहरू बेच्न पाइएन। यस्तै छ हामीहरूको बाटोघाटो यताउति भएको छैन हाम्रो, त्यति हो, म जान्दिनँ यति। नमस्कार।
हजुरको नाम?
मेरो नाम बल्ली देवी पौडेल।
मेरो बलबहादुर परियार।
यहाँ कफी कतिको उत्पादन हुन्छ बुवा?
यहाँ कफी बेचकेरी हुन्छ बाबा।
एउटा किसानले कति जति बेच्छन्?
एउटा किसानले धेरैमा 500, थोरैमा 100 किलो।
100 किलो। कति रुपियाँ केजी बिक्छ?
यो चाहिँ 130 रुपियाँ।
130 रुपियाँ।
म त्यसको चाहिँ सेयर सदस्य पनि हुँ।
ए
मैले आफूले पनि त्यसको रेखदेख गरेर हेर्नुपर्छ।
कस्तो लाग्छ हजुरलाई चाहिँ यहाँ गाउँघरमा पहिला चाहिँ कोदो रोप्थे होइन, कोदो भटमास रोपिन्थ्यो नि त हाम्रो पुरानो चलन अनुसार। कफी र कोदोमा कुन फाइदा रहेछ?
फाइदा कफीमा धेरै फाइदा, कफीमा फाइदा।
कफीमा
तर कफीलाई चाहिँ जतन गर्न सक्यो भने कफीले जित्ने। एउटा गरामा 10 पाथी कोदो फल्थ्यो भने एउटा गरामा 100 किलो कफी फल्छ, त्यति धेरै फल्छ।
त्यति धेरै फल्ने। बजारको व्यवस्था कस्तो छ?
सबै कुरा हाम्रो चाहिँ समूह छ। हाम्रो त बजारको हाम्रो चाहिँ यो कफी बेच्नलाई हामीलाई केही चाहिँ गाह्रो छैन। सिर्फ हामीले चाहिँ कृषकले पाइन्छ 130 रुपियाँ किलोको काँचो, अपरेटरलाई हामीले दिइन्छ जुन पेल्ने सुकाउनेहरूलाई उनले चाहिँ 1 किला बराबर त्यो सुकेको सबै कुरो निकालेर 400 रुपियाँ पाउँछ।
यो पहिला पहिलाको धनसार,
1100मा ठेक्का लिएर बनाएको।
यो यहाँ चाहिँ सामानहरू दाउरा घाँस यताउति राख्ने,
भैँसी बान्ने, यहाँ एउटा त्यहाँ एउटा भैँसी बान्ने।
अनि माथि के राख्ने नि यो धनसारमा?
माथि चाहिँ हाम्रा बिस्तारा बोरी बिस्ताराहरू छन्।
ए
पाहुना पाछा आउँदा छोरा छोरीहरू बाहिर निक्लँदा यताउति हट्दा बस्ने जग्गा हो यो।
यो ए धनसारमा।
हजुर, धनसारमा लुकेर बस्ने। अब छोरीहरू त पहिला पहिला छोरीहरू चाहिँ बाहिर निक्ल्यो भने आफ्नो घर बस्न पाउँदैन थियो, मुख देख्न पाइँदैन थियो। त्यस कारणले गर्दाखेरि यहाँ लुकेर मैले बस्यो, खाना मम्मीले यसो पुग्न दिए सिद्धिहाल्यो, दाजुभाइले र बुवाले नदेखिने अर्थ त्यो हो।
बुवा नमस्कार।
नमस्कार। मेरो बालाराम।
हजुर, यो घर कति सालतिर बनाउनु भएको हजुरले?
यो 32 सालमा त होला, 32।
32 साल
32 सालमा। त्यतिखेर यो घर बनाउँदाखेरि कतिको दुःख थियो,
त्यति बेला माटो मुख्न दुःख, ढुङ्गा बोक्ने दुःख, सबै थोक यहीँ आफैले गरेर त्यहाँदेखि जेला त्यति बेला अनि सस्तो थियो है। त्यति बेला पैसा पनि कम थियो, मूलकर्मीको 6 रुपियाँ, साना उसको 5 मोहर, डकर्मीको के अरे 3 मोहर, यस्ता कोही माटो मोख्ने यो गर्ने त्यो काठ काट्ने यस्ता यस्ती सबै त्यो मूलकर्मीले गर्ने। अनि त्यो अलिक कम जेला खानेवालाले ढुङ्गा कुट्ने क्यार्ने त्यो गर्ने। ढकाली साइलाको 6 रुपियाँ थियो होइन
कति लगानी लाग्यो होला त्यति बेला हजुरलाई यो घर बनाउँदा?
घर बनाउँदा। त्यति बेला त अब कोदो लगाए त्यति बेला कोदाको केही हिसाब किताब गरिएन। त्यस्तै 15,000 जति लाग्यो अब गरमलाई
यो घर बनाउँदा अनि त्यति बेला त धेरै नै लागेको होइन र यो घर बनाउँदा पैसा?
पैसा, त्यति नै हो
हजुर, लेक साइडमा त एउटा घडेरी नै आउँथ्यो होला त।
त्यति बेला।
हजुर,
नै त्यति बेला आउँथ्यो, त्यति बेला आउँथ्यो। आउँदाखेरि फेरि एउटा घडेरी मात्रै लिएर के गर्ने, त्यसमा सबै थोक साग सब्जी यता त्यता सबै थोक लाउनु पऱ्यो, अलिक धेरै जग्गा हुनु पऱ्यो। 4 आना जग्गा लिएर के गर्ने हो र, 4 आना 5 आना जग्गाले त केही हुन्न भन्निया गइयो त्यति बेला। अहिले त कटहर पनि पर्न थाल्यो लेकसारतिर त, आँट्नै नसकिने भन्नै नसकिने शर्मै लाग्ने भयो।
त्यतिखेर क्या बुवा तपाईँहरूसँग त 15,000 रुपियाँ पैसा हुने भनेपछि त धनी मानी नै हुनु भयो। अनि तपाईँहरूलाई पोखरातिर जाउँ जाउँ भएन?
200 मुरी धान उन्ने मान्छे,
200 मुरी धान हुन्थ्यो, के गर्नुहुन्थ्यो त्यत्रो धान?
धान कोही आफूले खाने कोही बेच्ने।
अनि सबै लाउनु पऱ्यो। फेरि दुई दुईवटा भाइ लाउयो, दाइ मात्रै हुनुहुन्थ्यो। अनि अब कामहरूलाई दिन पऱ्यो, यताउति सबै कुरो गर्नु पऱ्यो।
ए 200 मुरीको भनेको त थोरै होइन नि त त्यो बेला पनि। त्यो बेला त अन्नको एकदमै महत्त्व थियो
म त हो नि।
महत्त्व थियो।
होइन?
अनि यहाँ त कोही बाहिर बेसा बेच्दाखेरि उता के अरे बाउलुङतिर उता मासीतिरका आउँदाखेरि यहाँको अनाज दिने होइन भनेर पनि रोक्थे होइन, रोक्थे। त्यति बेला अनाज यो मकैको महत्त्व थियो त्यति बेला। उतातिर सब बेसाएर लान्थे,
यस्ता मिसिन थिएनन्, घट्टामा पिनिन्थ्यो,
घट्टा पिन्ने ऊ त्यस्ता जाँतामा
ए
जाँतामा पिन्ने
मकै पिन्ने
यहाँनिर रहेछ होइन जाँतो।
जाँतो, अनि ढिकी।
जाँतो
यो मिसिनै थिएन,
ढिकी त अहिले बाँकोमा छैन ढिकी।
ढिकी छैन, छैन ढिकी छैन।
छैन ढिकी अहिले कहीँ पनि छैन।
कोदो पिस्ने मकै पिस्ने जाँता हुन्थे। कोदो पिस्ने अलि अलि सानो हुन्छ, मकै पिस्ने अलि ठुलो, घर घर बनाउँछ।
ए
त्यस्तो जमाना थियो। अहिले त
परिवर्तन भयो,
पानी लिन उहाँ के अरे उहाँ त्यो कुवा पानी भन्ने उसमा जान्थ्यो, त्यो खोल्सा
कुवा पानी, कमेर पानी, धारा पानी, बिरुवा, यो घर
सम्म जानु पर्छ।
जानु
धाराको पानीले बनाएकै घर होइन।
बोकेर ल्याएको पानी हो।
कहाँबाट ल्याउनु? वहीँ पारी,
यो होइन, यो खोल्सा छ,
यो खोल्सा
यहाँनिर, यहाँ
छ, यो अलि
थियो।
खोज्छु।
पल्तिर छ।
ए
अनि यहाँ मुनि पनि छ।
मेरै घर मैले चाहिँ बोकेको मैले आफैले बोकेर बनाएको, 34 सालमा बनाएको मेरो घर।
दुःख है बुवा त्यतिखेर। अहिले त सुख छ नि, स्वर्ग जस्तो।
होइन।
जस्तो यो खौला पँजरा अझै पनि छ, त्यो पँजराको सबै खुट्टा जल खाने हो क्या हामीले। किन खाने हो? तल अलिकति छपनी रहेछन्, छपनी मुनि नि फेरि पानी सकियो भने खौलो बनाएका थिए। क्यारे खाइयो क्यारे खाइएन भने अनि 2040 सालमा चाहिँ तमकिटो टाँकी खोलाको पानी आयो।
यहाँनिर शिव मन्दिर रहेछ। कहिले कहिले पूजा गर्नुहुन्छ दाइ यहाँ?
यो चाहिँ अब तिजका चाहिँ दिनमा पूजा हुन्छ, अनि बिहा व्रतन पऱ्यो भने पूजा हुन्छ।
हजुर।
अघि पछि यहाँ मास्टर मेरा धनपति पौडेल दाई हुनुहुन्छ, उहाँले चाहिँ प्रत्येक दिन पूजाहरू हुन्छ।
यहाँबाट देखिन्छ नि दाइ, ऊ त्यो पारीको।
हजुर।
यो हर्पनको कुन ठाउँ रहेछ?
ए बिमराबाट।
बिमराबाट। त्यहाँ कति जति घरहरू छन्?
12 घर छन् त्यहाँ।
12 घर। अहिले त को बस्नुहुन्छ त्यहाँ?
अहिले कोही पनि छैन, सबै छोडे।
सबै छोडे।
बाहुनका 2 घर, बिकाका त्यही 6-7 घर, परियारका 6-7 घर।
हजुर। थिए पहिला,
पहिला थियो। अझै पनि घर छन्, मान्छे छैन,
सबै बजारतिर जानुभयो।
सबै बजारतिर। हर्पनको लागि 12 किलोमिटर।
अब गाउँमा होमस्टेहरू पनि छ,
होमस्टेको त अहिले त छैन सर।
यस्ता होटलहरू?
होटलहरू एउटा चाहिँ होटल छ, होटल भनौँ दोकान भनौँ, एउटा ताराको दोकान छ। त्यसमा हामीले चाहिँ अब जे खाए पनि त्यहाँ पाइन्छ। चामलहरू यताउति चाहिँ पनि यसो भने त्यहाँ पाइन्छ।
अब बाहिरबाट मान्छेहरू पर्यटकहरू आयो भने बस्नको लागि कस्तो व्यवस्था छ?
त्यो बस्नको लागि बाहिर आयो भने हाम्रो गाउँमा त्यो खानापिना यताउति सबै कुरो मिल्छ।
अनि पहिला यो हर्पनको डाँडा, यो डाँडामा चाहिँ रेस्टुरेन्ट पनि थियो, यहाँ खाना बस्न, अनि यतापट्टि टेन्टहरू पनि लगाएर बस्ने ठाउँ थियो।
हो।
अहिले चाहिँ रहेनछ।
अहिले यो चलाउने मान्छे छैनन्। बल्ल साउदी मेरो भान्जा हुनुहुन्छ इन्द्रबहादुर, बसेर काम गरेर अहिले चाहिँ फिनिस आउनुभएको छ। अहिले यो चलाउने मान्छे छैन। अब उहाँले चाहिँ चलाउनु त भन्नुहुन्छ, भ्याउन गाह्रो छ त्यति।
यो व्यक्तिको जग्गा हो?
व्यक्तिगत जग्गा हाम्रो त
ए, कति पर्छ नि बुवा यहाँ अहिले जग्गाको मूल्य रोपनीको?
रोपनीको मूल्य चाहिँ हेरी हेरी छ बाबु।
यो डाँडामा?
यो डाँडामा त त्यही मेरो भान्जाको 5 रोपनी जग्गा होला, यसको त 1.5 करोड दिइसकेका छौँ।
यो हर्पन कोट भन्छ नि, कता छ बुवा?
हर्पनकोट भन्ने माथि।
अझै माथि हो?
अँ हो, कुहिरो लाग्यो नि उहाँ हो।
ए उहाँ। ए
कुहिरो देवी थानको घेरो, कुहिराले घेरो, जस्तै यो मोटरको बाटो देवी थान भए, अनि त्यहाँ त यो चुचुरो देखिएन हो, त्यसमा हर्पन।
ए पोखराको लेक साइडबाट ठुलाखेत हर्पन गाउँ हुँदै तामाङी गाउँसम्म जाने यो नै सबैभन्दा सर्टकट र राम्रो सडक हो। काँडेबाट भदौरे देउराली हुँदै पनि तामाङी गाउँ आउन सक्छौँ।
अहिले म यो हर्पनको प्राचीन राम लक्ष्मण मन्दिर रहेको ठाउँमा छु। यहाँबाट तल हेर्दा यहाँनिर स्कुल देखिएको छ भने तलपट्टिको यो भ्यू पोइन्ट देखिएको छ। यो हर्पन गाउँभन्दा माथिपट्टि रहेको भ्यू पोइन्ट हो। अब यता तलतिर हेर्दाखेरि त अद्भुत दृश्य देखिन्छ। यता सबै पोखरा उपत्यका देखिन्छ भने माथितिर अब हिमालहरू देखिन्छन्। यहाँबाट नदेखिने चिज केही पनि छैन। हेर्नु त त्यहाँनिर फेवाताल छ, लेक साइड छ। यति नजिक रहेको यो गाउँ अझैसम्म पनि विकास र पर्यटकहरूलाई कुरिराखेको छ। बाटो राम्रो नहुँदाखेरि यहाँसम्म पर्यटकहरू आइपुग्न सक्नु भएको छैन। यहाँबाट पारीतिर हेर्दाखेरि चाहिँ पञ्चासे, मकानपुर र यहाँ तलपट्टि रहेको यो घाँटी छिँदा देखिन्छ। यो घाँटी छिँदानेर हामी देख्न सक्छौँ यो हर्पन खोला हो। यही हर्पन खोला नै फेवातालको मुहान हो। यसरी बगेर गएको छ। हेर्नु त कस्तो समथर बनाएर गएको छ। यो ठुलाखेत भयो, यो मासथुम भयो र यो फेवाफाँट अनि फेवाताल, लेक साइड सबै देखिन्छ यहाँबाट। नदेखिने केही पनि छैन। यति सुन्दर ठाउँ रहेको छ यो। अब पर्यटकीय हिसाबले यता तलतिर चाहिँ एकदमै सजिलो छ। अब यातायातको सुविधा छ, त्यहाँ चाहिँ प्रशस्त आउनुहुन्छ पर्यटक, तर यो हर्पन गाउँमा आउनु हुँदैन।
यो हजुरहरूको कुल मन्दिर, यो परियार दाजुभाइहरूको।
हजुर हजुर, हामी भित्री गोठी
हजुर।
परियारको हामी लगभग छोरा नाति सबै छुटिएका पुटिएका लगभग 15 घर छौँ।
अहिले हामी हर्पन गाउँको यो गुदेको थाप्लोमा आइपुगेका छौँ। यहाँनिर चाहिँ राम लक्ष्मणको मन्दिर रहेको छ। यो एकदमै प्राचीन मन्दिर हो। यो डाँडाबाट यता तलतिर फेवाताल, पोखरा भ्याली सम्पूर्ण देखिन्छ भने यता माथितिर सुन्दर हिम श्रृङ्खलाहरू मौसम खुलेको बेला देख्न सकिन्छ। आज मौसम सफा नभएर हामीले देख्न सकेनौँ। हर्पन गाउँ पोखराबाट एकदमै नजिक रहेको छ। यो पोखरा महानगरपालिकाको 23 नम्बर वार्डमा पर्छ। तर यहाँसम्म आउने सडक राम्रो नहुँदाखेरि एकदमै सुन्दर ठाउँ भए पनि पर्यटकीय हिसाबले यसको विकास हुन सकेको छैन।
यही बाटोघाटाले गर्दाखेरि बाटो अलिकति चाहिँ सजिलो नभएको हुनाले राम मन्दिर अहिले पुरानो जस्तो देखिन्छन्। बनाउनलाई पनि अलि असुविधा पऱ्यो। वहीँ तलबाट चाहिँ बालुवा बोक्नु पऱ्यो, सिमेन्ट बोक्नु पऱ्यो, छत बोक्नु पऱ्यो। त्यस कारणले साह्रै असुविधा भएको हुनाले अहिले चाहिँ यो बाटोघाटो, यो सिँढी बाटोको पनि आशा गरिएको छ, त्यो पनि आओस् र हर्पनको बाटो, हर्पनसम्म बाटो तमकीसँग, हर्पन तमकीसँग बाटो पिच भइदियो भने यो जग्गाको भविष्य उज्यालो हुनेछ भन्ने चाहिँ मैले चाहिँ प्रतिज्ञा लिएर चाहिँ बसेको छु। यिनको कुरा हामीले जान्दैनौँ।
प्राचीन काल।
प्राचीन काल हामीले जान्दैनौँ।
यहाँ ऋषिमुनिहरू पनि बस्नुभएको थियो र?
ऋषिमुनि बसे भन्थे, हामीले देखेनौँ।
देख्नु भएन। अति नै सुन्दर रहेछ होइन माथि डाँडामा?
एकदम। अब यहाँभन्दा हर्पनको लागि एउटा किसिमले उच्च डाँडै छैनन् भने जस्तो।
एकदम।
माथि त अब चाहिँ हाम्रो नेपालीको ढुङ्गो भन्छ नि माथि।
अझै माथि।
ओ नेपालीका ढुङ्गो माथि। अनि त्यसभन्दा पछि कुहिरे डाँडा, कुहिरे डाँडापछि तमाकी। अब यहाँबाट चाहिँ तपाईँहरूले यो ठाउँबाट तपाईँले भ्यू जुन देखिन्छ तपाईँले देख्न सक्नुहुन्छ। यति उज्जवल प्रकृतिको ठाउँ छ। बाटैका असुविधाले गर्दाखेरि यहाँ हामीलाई धेरै चाहिँ दुःख परिरहेको छ।